मधेस प्रदेशको यो घटनाक्रमले समग्रमा यो हाम्रो व्यवस्था, यो संहिताप्रति चाहिँ आम मान्छेहरूको धारणामा त्यसले केही बदलाव ल्याउन खोज्दैछ अथवा के छ, मानिसहरूले त्यसलाई कसरी बुझिरहेका होलान् भन्ने लाग्छ?
एकदम बिल्कुलै सही भन्नु, आम मानिसको धारणा संघीयताप्रति यो चाहिँ तपाईँको गणतन्त्रप्रति सकारात्मक थिएन, हिजो पनि थिएन होइन, उकुस मुकुस थियो, यो प्रदेश खारेज गर्नुपर्छ, यो मन्त्री धेरै भए यसो भए भन्ने त होइन।
आहा
आम जनताको आम उस मान्छेको चाहनै त्यो उकुस मुकुस भएरै विभिन्न माध्यमबाट विभिन्न रूपमा प्रकट भइरहेकै अवस्था हो। त्यसलाई मलजल गर्ने काम चाहिँ अहिले राजनीतिक दलहरूकै घटना, यो सत्ताको लुछाचुडीको झगडाले काम गरिरहेको अवस्था एकातिर छ।
आहा
जस्तो मधेस प्रदेशकै कुरा गर्ने हो भने एमाले जता पनि भाँडभैलो गर्न खोजिरहेको जस्तो देखिरहेको छ कि मुलुकलाई अझ अस्तव्यस्त बनाउने हो कि भन्ने खालको, जबकि काङ्ग्रेस एमालेको एक खालको गठबन्धन थियो र त्यो त्यसैमा अहिले जेनजीले गर्दाखेरिमा त्यो एउटा समीकरण त विद्यमानै थियो नि त, प्रदेशहरूमा त त्यो समीकरण त विद्यमानै छ। तर काङ्ग्रेसको सहमति तोडेर ऊ एकल रूपमा मधेस प्रदेशमा हिँड्न खोज्दा, जबरजस्ती गर्न खोज्दा उसले त यो सङ्घीयता, यो राजनीतिक अस्तव्यस्ततालाई अरू चाहिँ भड्खालोमा हाल्न खोजेको हो कि अरू त्यसलाई मलजल गर्न खोजेको हो कि भन्ने देखिन्छ। यद्यपि उसको प्रदेश प्रमुख, उसका चाहिँ सभामुखले त बुमऱ्याङ खायो नि त, उसको सरकारले त बुमऱ्याङ खायो त्यहाँ मधेस प्रदेशमा होइन।
ओहो ओहो ओहो।
र पनि काङ्ग्रेसको अब लिडर हिजो केपी ओली र शेरबहादुरजी कुरा गरेर एउटा खालको ऊ हुन्थ्यो, अहिले त्यो अवस्था पनि देखिएको छैन होइन। एमाले एकातिर हिँडिरहेछ मधेस प्रदेशमा, कङ्ग्रेसको अर्कोतिर हिँडिरहेछ भनेपछि त यो गन्जागोलको अवस्था छ।